नमस्कार सबैजनालाई। आज म चाहिँ तिहारको बारेमा केही कुराहरू भन्न मन लाग्यो र म हजुरहरूसँग जोडिरहेकी छु। तिहारमा खुसी नहुने भनेको एकदमै कम व्यक्ति होला। तिहारको चाहिँ पहिलो दिन चाहिँ काग तिहार, कागको पूजा गरिन्छ भने दोस्रो दिन चाहिँ कुकुर तिहार, कुकुरको पूजा गरिन्छ। तेस्रो दिन लक्ष्मीको पूजा गरिन्छ र चौथो दिन गोवर्धन पूजा गरिन्छ र पाँचौँ दिन भाइटिका। असार 15 को दिनमा आफ्नो दिदीबहिनीहरू आफ्नो दाजुभाइहरूको लागि तिहारमा माला उन्नका लागि असार 15 को दिनमा सयपत्री मखमली फुल जमाउने गर्दछन्। किनभने असार 15 को दिनमा जमाएको सयपत्री फुलले चाहिँ तिहारमा भाइटिकाको दिनमा दाजुभाइले भेटाउँछ अरे हजुरआमाहरूले भन्दै आइरहनु भएको हुनाले म पनि असार 15 कै दिनमा सयपत्री फुल जमाउने छु। आफ्नै हातले कति मेहनत गरेर ती असार 15 को दिनमा जमाएर त्यसलाई गोडमेल गरेर हुर्काएर अनि फुल फुलाउन सफल हुन्छ र ती ढकमक्क फुलेका सयपत्री फुलहरू आफ्नै हातले टिपेर आफ्नो दाजुभाइहरूको लागि चाहिँ माला उन्दाखेरिको खुसीको पल छुट्टै नै हुन्छ, सुखको अनुभूति हुन्छ, रमाइलो अनुभूति हुन्छ। आहा, कति रमाइलो तिहार भाइटिका, सुन्दै पनि कति राम्रो लाग्छ। तिहार भनेर सुन्ने बित्तिकै सबैको मन मस्तिष्कमा बसिहाल्छ, आहा देउसी भैलो गर्न पाइन्छ। वर्षौँ दिनसम्म बिछोडिएर बसिएका देश परदेशिएका दाजुभाइहरूलाई पनि दिदीबहिनीको रिक्वेस्ट हुन्छ, यसपालिको तिहारमा आइदिनुहोस् न दाइ। एकदम प्यारले आफ्नो दिदीबहिनीलाई दाजुभाइलाई दिदीबहिनीले टिका लगाएर, सप्तरङ्गी टिकाहरू लगाएर, मखमली सयपत्रीको मालाहरू लगाइदिएर, मिठा मिठा परिकारहरू बनाएर तिहार भनिसकेपछि हामी सेलरोटीको पर्व पनि भनेर भन्छौँ यसलाई। यसलाई सेल पकाउन आउँदैन, पकाउन जान्ने मान्छेहरूलाई मेरो सेल बनाइदेऊ न भनेर रिक्वेस्ट गर्नुहुन्थ्यो। हामीले आफूलाई ज्वरो आउने बेलासम्म अरूको घरमा सेल पकाइदिन जान्थ्यौँ, आफ्नो घरमा पकाएर पनि उहाँहरूको घरमा सेल पकाउन जान्थ्यौँ। मैले सेल पकाउनु पर्यो भनेर दुःख कति पनि मान्ने थिएनौँ, एकदम खुसी हुन्थ्यौँ। तिहारको जस्तो महान चाडमा चाहिँ यसरी मैले उहाँहरूको घरमा सेलरोटी बनाएर उहाँहरूलाई सघाउनु पाउँदा एकदमै खुसी लाग्थ्यो मलाई। मलाई अहिले पनि कुरा गर्दै गर्दाखेरि ती दिनहरू मेरो दिमागमा छर्लङ्ग छाएको छ। जब दिदीबहिनीहरूले टिका लगाइदिइसकेपछि दाजुभाइहरूले दिदीबहिनीहरूलाई उपहार स्वरूप स्वेच्छाले धेरै थोरै जति सक्नुहुन्छ उहाँहरूले आफ्नो गच्छेले भ्याएसम्म सकेसम्म आफ्नो दिदीबहिनीहरूलाई उपहार दानहरू दिनुहुन्छ। एकदमै खुसी लाग्छ, राम्रो लाग्छ। यो एउटा दाजुभाइ र दिदीबहिनी बिचको सम्बन्धमा एकदमै प्रगाढ माया यसले स्थापित गर्न सफल भएको जस्तो मलाई लाग्छ। छुट्टै किसिमको माया हुन्छ त्यति बेला। आफ्नो दाजुभाइहरूलाई के चिज मनपर्छ, कुन चिज मनपर्छ, कसलाई कुन चिज मनपर्छ, त्यही अनुसारको चाहिँ परिकारहरू बनाऊँ न त भन्ने चाहिँ त्यस्तो किसिमको सोचाइहरू हामीलाई हुन्छ। अनि सबैजना जम्काभेट हुँदाखेरि एकै ठाउँमा बसेर टिका लगाउँदाखेरि एकदमै आनन्दमय हुन्छ। त्यसैमाथि पनि देउसी भैलो गर्न त अझै आनन्द हुन्छ। जब भाइटिकाको टिका लगाइसकेपछि खानपिन हुन्छ, खानपिन भइसकेपछि लगभग प्रायः जस्तो चाहिँ ती टिकाको साइतहरू चाहिँ 11:30 11:45 त्यस्तै वरिपरिमा हुन्छ। अनि त्यो गर्दाखेरि अब टिका सिका यताउति गर्दाखेरि अलिकति टाइम नै लाग्छ। खाना खाँदाखेरि 2, 2:30, 3 बज्छ। त्यसपछि के गर्छौँ त हामी आफ्नै दिदीबहिनी दाजुभाइहरू मिलेर देउसी भैलो खेल्न सुरु गरिहाल्छ। किन अबेला खाना खाइराखेको छ, खाना बनाउनु पनि जरुरी छैन, पेट अगाइराखेको छ। अनि होइन एकछिन रमाइलो गरौँ भन्यो, कसको घरबाट सुरुवात गर्ने त, ल गरौँ भन्यो। अनि देउसी भैलो गर्दै हिँड्दा अति रमाइलो लाग्यो।
अहिले खेल्दै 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 जाँदाखेरि वल्लो घर पल्लो घर खेल्दै खेल्दै जाँदाखेरि 9-10 बजी जाँदा खानाको त केही मतलबै नहुने। अनि घरमा आमाहरू हुनुहुन्थ्यो, उहाँहरूले खाना बनाएर राख्नुहुन्थ्यो अनि आएर खाना खान्थ्यो अनि सुत्थ्यो। बिना प्लानिङ बिना तयारी हामी चाहिँ देउसी भैलोमा जुटिहाल्थ्यौँ। आहा कति रमाइलो। कसैको घरमा त रातैभरि हाम्रै घरमा मात्रै नाचगाना गरिदिए पनि हुन्थ्यो, देउसी भैलो राग कार्यक्रम गरिदिए नि हुन्थ्यो भन्ने सोचाइ हुन्थ्यो उहाँहरूको। आफ्नै घरको फ्यामिलीले मजाले दोहोरी गाइदिनुहुन्थ्यो। दोहोरी गीतै गीतबाट हामीलाई रोक्नुहुन्थ्यो, भैलो पार्टीलाई रोक्नुहुन्थ्यो। कति आनन्द हुन्थ्यो ती पलहरू सम्झिँदाखेरि। परापुर्खा कालदेखि नै आफ्ना जिजुबाजेहरूले मान्दै आइरहेको तिहार चाड आहा आफैमा कति रमाइलो। अलिकति त्यो परिवर्तन चाहिँ भएको छ। कसरी परिवर्तन भएको छ भनेर भन्दाखेरि चाहिँ हिजोको दिनहरूमा चाहिँ जस्तै जुन घरको दाजुभाइ हो दिदीबहिनी हो उहाँहरू त्यही घरमा मात्रै टिका लगाउने, अनि त्यसपछि अरू दाजुभाइहरूकोमा पनि जाने चलन त थियो, कसैले लगेर जाने पुर्याउने र टिका पछि लगाउन जाने चलन थियो। तर अहिले चाहिँ अलिकति समाजहरू शिक्षाहरू पनि हुँदै गयो र अलिकति विकसित हुँदै पनि गयो। यसमा चाहिँ आफ्नो एउटा पुस्तौँ पुस्ता, दुई पुस्ता, तिन पुस्ता, चार पुस्तासम्म आफ्नो छुटेर रहेको परिवारहरूको चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबै एउटै ठाउँमा लगाउँदाखेरि, एकै ठाउँमा दान दक्षिणा गर्दाखेरि, एकै ठाउँमा मिठा परिकारहरू सेलरोटीहरू, हाम्रो त फेरि रक्सी चल्छ गुरुङहरूको त, त्यो एउटा सगुन हुन्छ। हामीले पोङ रक्सीको पोङमा एक बोतल एक पोङ रक्सी लगेर जानु भनेको एकदमै उहाँहरूलाई मान गरेको सम्मान गरेको हुन्छ हाम्रो चाहिँ। उहाँहरूले खानुहुन्छ या खानुहुन्न, त्यहाँ जुन घरमा हामीले लगेर जाने हो आफ्नो माइतीहरूमा, उहाँहरूले नखानु भए पनि तर हामीले सगुनको लागि हामी चाहिँ रक्सी लगेर जाने चलन छ हाम्रो चाहिँ दसैँमा र तिहारमा चाहिँ। इभन उहाँहरूले लिनुहुन्न पिउनुहुन्न तर पनि त्यो सगुनको लागि हामी लगेर जान्छौँ। उहाँले पनि त्यो कसैले दिनुहुन्छ अथवा घरमा रक्सी खाने पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई दिनुहुन्छ। खेर त जाँदैन नि त्यो भन्ने चाहिँ हामीलाई मनस्थिति हुन्छ र हामीले रक्सी लगेर जाने हुन्छ। र यसले गर्दाखेरि एउटै जसको आँगन अलिकति ठुलो छ, कुन ठाउँमा अलिकति पाइपर्छ त्यस्तो ठाउँमा, अनि प्रत्येक घर घरमा चेलीबेटीहरूलाई खाना खिलाउनलाई बोलाउन पनि परेन। एकै दिनमा खाना खिलाउने, एकै दिनमा टिकाको कार्यक्रम, एकै दिनमा सबै चिजहरू एकै ठाउँमा भइसकेपछि आर्थिक हिसाबले पनि दिदीबहिनीहरूलाई पनि भार नपर्ने, दाजुभाइहरूलाई पनि भार नपर्ने एउटा कुरा। र अर्को प्लस पोइन्ट भनेको के हो भनेर भन्दाखेरि जब मानौँ मेरो आफ्नो दाजुभाइ हुनुहुन्न, मेरो आफ्नै मम्मीको कोखबाट जन्मेको दाईहरू भाइहरू हुनुहुन्न, हामी दुई बहिनी हो र म जस्तो मान्छेहरू अथवा आफ्नै कोखबाट जन्मेको दाजुभाइहरू हुँदा हुँदै पनि उहाँहरू परदेशिनु भएको छ भने उहाँहरू बिना घरमा मात्रै टिका लाउँछु भन्दा त फिक्का हुन्छ नि त, नरमाइलो हुन्छ। तर जब आफ्नै खानदानीको, आफ्नै चुलोभित्रको आफ्नै दाजुभाइहरू, आफ्नै एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, कति पुस्तासम्मकोलाई ओगटेको छ त्यहाँ, मलाई जहाँसम्म लाग्छ तिन पुस्तैसम्म होला, त्योभन्दा बढी चाहिँ ओगट्दैन होला। त्यसरी चाहिँ त्यो एकै ठाउँमा जम्का भेट भएर एकै ठाउँमा टिका लगाउने, एकै ठाउँमा यो कार्यक्रम भाइटिकाको कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ खिन्न नहुने, दुखीको अनुभव नहुने, मेरो दाजुभाइ यहाँ हुनुहुन्न भन्ने त्यस्तो महसुस नहुने र जसको दिदीबहिनीहरू उपस्थित हुन सक्नुभएको छैन, कसैको के अरे टिका लगाउन नहुने स्थितिहरू हुनसक्छ र सहभागी हुन नसक्ने स्थितिहरू हुनुहुन्छ, त्यस्तो बेलामा पनि नरमाइलो फिल नहुने। जब टिकाको धेरैजना भइसकेपछि टिकाको कार्यक्रम त्यहीँ हुने, खानपिन त्यहीँ गर्ने, त्यसपछि त्यहीँ एकदमै रमाइलो नाचगाना गर्ने, एकदम सिनियर जुनियरदेखि कति रमाइलो हुन्छ। फुपूको पनि फुपूहरूको एक लाइन, अर्को फुपूहरूको एक लाइन, अर्को फुपूहरूको एक लाइन, बल्ल लास्टमा भदैनीहरूको एक लाइन, त्यसरी चाहिँ क्रमबद्ध मिलाएर चाहिँ सिरियल बाई बाबाको पनि बाबा, बाबाको पनि बाबाहरूको लाइनदेखि लिएर गएर हजुरबुवाहरू, हजुरबुवाहरूको पनि हजुरबुवाहरू, अनि आफ्नो बुवाहरू, अनि छोराहरू, अनि नातिहरू, त्यसरी चाहिँ त्यो लस्कर लगाएर बस्ने चेलीबेटी पनि त्यसरी नै आफ्नो किसिमले चाहिँ जङ ढाल्ने, त्यसरी टिका लगाउने गर्दाखेरि चाहिँ महसुस नहुने, त्यसमा चाहिँ महसुस नहुने चाहिँ जो सिनियर हुनुहुन्छ आफ्नो खलकभित्रको जो सिनियर दिदीहरू हुनुहुन्छ, मानौँ न अब छोरीहरूकोबाट पनि जो सिनियर हुनुहुन्छ उहाँ दिदीले चाहिँ जङ ढाल्ने गर्नुहुन्छ। अनि सुरुको पूजा गर्ने अधिकार चाहिँ उहाँलाई चाहिँ हामीले प्राप्त गराउँदछौँ। आफ्नै घरको दाजुभाइ र दिदीबहिनी त्यहाँ सहभागिता हुनुहुन्छ र उहाँहरूभन्दा सिनियर अरूहरूको दिदीहरू हुनुहुन्छ र त्यो जङ ढाल्दाखेरि चाहिँ उहाँहरूको मनमा चाहिँ अलिकति खिन्न हुन्छ कि भन्ने जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो आउँछ मनमा। तर त्यस्तो पनि हुँदैन। सबैले एकदम खुसीका साथ, ह्याप्पीका साथ अनि एकदमै मनैबाट चाहिँ अनि त्यो अधिकार चाहिँ त्यो सबभन्दा ठुलो सिनियरलाई दिएको हुन्छ। अनि त्यसपछि चाहिँ हामी टिका लगाउने चाहिँ सबैले लगाइन्छ अनि सबैले लगाइदिन्छौँ। अनि लास्टमा चाहिँ एकदमै खानपिन गरिसकेपछि, नाचगान गरिसकेपछि एकदमै रमाइलो गर्ने चलन छ। यो चाहिँ अहिलेको चलन। पहिलाको चाहिँ प्रत्येक आफ्नो घरमा हुन्थ्यो अनि त्यसपछि मात्रै जहाँ गइन्थ्यो। आफ्नो अङ्कलहरूको, ठुलोबुवाहरूको घरमा चाहिँ पहिला आफ्नो घरमा आफ्नै घरको दाजुभाइलाई लगाइदिएपछि बल्ल अङ्कल घरमा, ठुलबुवा घरमा गएर त्यहाँको दाजुभाइहरूलाई लगाइदिने चलन थियो। त्यो चाहिँ अलिकति झन्झटिलो पनि हुन्थ्यो, किन टाइमिङ छोप्नु पऱ्यो। अनि वल्लो घर पल्लो घर डुल्दै गर्दाखेरि खाना खाने टाइमिङ पनि एकदम लम्बिन्थ्यो, किनभने भोकै बसिन्थ्यो त्यति। अब टिका नलगाई दाजुभाइलाई टिका नलगाइदिएसम्म त केही पनि खाँदैन, भोकै बस्ने चलन हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो। त्यो कुरालाई चाहिँ अहिलेको पिँढीमा चाहिँ यो एकै ठाउँमा एकैचोटि समेट्दाखेरि चाहिँ एकदमै राम्रो भएको चाहिँ मलाई चाहिँ लाग्छ। हस् त, धन्यवाद। छ्याजालु।